कर्णालीमा पछिल्लो समय विकास निर्माणका कामहरूले गति लिन थालेको छ। आर्थिक र गैर आर्थिक क्षेत्रहरूको सकारात्मक परिवर्तनसँगै विकासले फड्को मार्न थालेपछि अर्थव्यवस्थामा समेत सकारात्मक परिवर्तन देखिन थालेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 8वटा मन्त्रालय रहेको कर्णालीले पछिल्लो 9 महिनामा चालु सहित कुल 27.66% बजेट खर्च गरेको प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख रत्नप्रसाद सुवेदीले जानकारी दिनुभयो।
कुल रकम 31 अर्ब 41 करोड 41 हजार मध्ये विगत 9 महिनामा चैतसम्मलाई हेर्दाखेरि 27.66% खर्च भएको छ। अब यो खर्चलाई गत आबको चैत महिनासम्म भएको खर्चलाई तुलना गर्दाखेरि यसमा चाहिँ हाम्रो 2%ले बढी खर्च भएको छ र अब आउने दिनहरूमा पनि यो खर्च अझ बढ्ने चाहिँ सम्भावना धेरै देखिन्छ, किनभने लागेका ठेक्काहरूको चाहिँ अब भुक्तानी दिने क्रम बढ्दो छ र भुक्तानीको लागि दिनौँ जसो चाहिँ हामी कहाँ भुक्तानी आदेश प्राप्त हुने गरेको छ।
कर्णालीमा चालु आवाका लागि विनियोजित कुल 31 अर्ब 41 करोड 41 हजार बजेट मध्ये 8 अर्ब 68 करोड 85 लाख 6 हजार रुपियाँ खर्च भएको छ। यो गत आवको भन्दा 2%ले बजेट खर्च सुधारोन्मुख हो। प्रदेशको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले चालु आवको 9 महिनामा 40% भौतिक तथा 30% वित्तीय प्रगति गरेको मन्त्रालयका सूचना अधिकारी सरदा बस्यालको भनाइ छ।
पूर्वाधार निर्माणका कामहरू चाहिँ अहिले तीव्र गतिमा अगाडि बढिरहेका छन् र अब हाम्रो चाहिँ असार मसान्तसम्म पनि हामीले भौतिक प्रगतिको काम, भौतिक पूर्वाधारका विकासको कामलाई चाहिँ हामीले एकदमै तीव्र रूपमा अगाडि बढाउने र अहिलेको यो प्रगति जति छ त्यसलाई चाहिँ हामीले दोब्बर प्रगति चाहिँ असार मसान्तको अन्तिममा ल्याउने हाम्रो विश्वास छ।
प्रदेशमा विनियोजित बजेटमध्ये सबैभन्दा बढी प्रदेशको मुख्य न्यायाधिवक्ताको कार्यालयले 66.12%, प्रदेशसभा सचिवालयले 52.40% र सबैभन्दा कम आन्तरिक मामिला तथा कानून मन्त्रालयले 40.30% बजेट खर्च गरेको छ। आकाश तारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।